आयो खुसीको खबर, सम्भवतः आजै जेलबाट छुट्ने रवि लामिछाने। रविले दिए थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायत अभियोगमा रूपन्देही कारागारमा थुनामा रहे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका हुन्। आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहा गर्न माग गरेका हुन्। रविले सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबर रकम बैंक जमानत राखेर रिहा हुन पाउनुपर्ने मागसहित निवेदन दर्ता गराएका हुन्। लामिछानेको सचिवालयले 19 साउन अदालतमा निवेदन दिएको भए पनि यो विषय 3 दिनसम्म सार्वजनिक नगरी गुपचुप राखिएको थियो। रासोपा रूपन्देहीका सभापति डाक्टर बुद्धिप्रसाद शर्माले लामिछानेले थुनामुक्त हुन निवेदन दिएको बारे 4 दिनपछि बिहिबार आज मात्रै थाहा पाएको बताए। लामिछानेले चैत 25 देखि रूपन्देही कारागारमा छन्। उनले रूपन्देहीबाट काठमाडौँ कारागार सर्न खोजे पनि गृह मन्त्रालयले रोकेको छ। रूपन्देही जिल्ला अदालतले बुटवलको सुप्रिम सहकारी ठगी अभियोगको मुद्दा लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उच्च अदालतले आदेश उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुना पठाएको थियो। सहकारी प्रकरणमा लामिछानेले यसअघि पनि 84 दिन हिरासत बसेर रिहा भएपछि 25 दिन बाहिर बसेका थिए।